भन्ने हुँदैन, यति भनेर म अगाडि बढिहाल्छु। धेर भनौँ भने फेरि म पनि त्यहीँभित्र डुब्ने डर हुन्छ कि घारीमा, झाडीमा। भरतजी महाराजले भन्नुभयो, माता मलाई रक्षा गरिदिनु भयो, यस अर्थमा तपाईँलाई धन्यवाद दिन्न, किन तपाईँ त आमा हो। कुपुत्रो जायेत कचिदपि कुमाता न भवति, निरालम्बो लम्बो दर जननी कम्यामि शरणम्। तपाईँ त आमा हो, संसारकी आमा हो, म तपाईँको कुपुत्र हुँ, ममा त्यो दया छैन मा। तपाईँ त दयाको सागर हुनुहुन्छ, तपाईँ त दयाको समुद्र हुनुहुन्छ। तपाईँको अगाडि म के हुँ र? म एउटा फुचे बालक, मूर्ख बालक, दुधे बालक, दुधमुखे बालक। मलाई आमा तपाईँले रक्षा नगरे कसले गर्छ र? आज मलाई दर्शन दिनुभयो, यसैमा म खुसी छु। के आज्ञा छ भन्नु भरतजीले। बाबु तिमीलाई केही आज्ञा छैन, आनन्दले घुम, आफ्नो प्रारब्ध भोगिरहु, तिमी जाऊ भन्नुभयो माता र आफू मूर्तिमा विराजमान हुनुभयो। अगाडि जाँदै हुनुहुन्थ्यो बाटामा रहुगण भन्ने त्यो देशको राजा डोलीमा चारजना मान्छे बोकेर कुट्दै कुट्दै आउँदै रहेछ लौराले। कहाँ हिँडेको भन्दा कपिल भगवान कहाँ सत्सङ्ग गर्न हिँडेको अरे। कपिलको कथा हिजो आएको थिएन, हजुर सुन्नु। गङ्गा सागर हिँडेर छ, मान्छेलाई डोलीमा बोकाएर अनि कुट्दै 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 ल्याउँदै रहेछ। छिटो हिँड, ढिलो भइसक्यो, किन ढिलो हिँड्छस् भन्छ। एउटा मान्छे बिमारी भएछ, डोली बोक्ने, सक्दिनँ हजुर, म सक्दैनस् त, नसके हुन्छ, मेरो राज्यमा बसेर तैँले अन्न खाएको छस्। कति विवेकी अविवेकी सम्मर स्वाट मान्छेहरूले यसै गर्छन् आदरणीय भक्तजन। विवेक नभएका, दया नभएका, तर धर्म गर्छु भन्नेहरूको यही दुर्गति हुन्छ। विवेक छैन, दया छैन, तर भन्न चाहिँ के भन्छन् भने म धर्म गर्छु, म ठुलो धार्मिक हुँ, म भगवानको भक्त हुँ, म सत्सङ्गी हुँ, म जति ठुलो धार्मिक दुनियाँमा कोही छैन भन्नेहरूको व्यवहार मैले प्राय कहीँ कहीँ यस्तो देखेको छु, हजुरले देख्नु भएको होला। दया नभए, दया छैन भने धर्म छैन त्यहाँ, धर्म छैन भने ईश्वर पनि छैनन् त्यहाँ। दया बिनाको धर्म हुँदै हुँदैन। यो नहुने कुरा हो, यो विडम्बना हो, यो देखावा हो, यो धोका हो। जड भरतले देख्नुभयो, बिचरा बिमारी छ, हिँड्न सक्दैन, कुट्दैछ त्यहाँ माथि, ए अत्याचारै पो गर्दै रहेछ त यसले भनेर आफू अगाडि जानुभयो, तिमी जाऊ, म बोक्छु यस अधमलाई। भरतजीले एकापट्टिको डोलीको अगाडिपट्टिको टुप्पो थियो, बाँसको ठुलो बनेको, त्यो चाहिँ बोक्नुभयो। आफूले अल्गो हुनुहुन्थ्यो भरतजी, धेरै अल्गो, तल ती बोक्ने चाहिँ साना साना पुड्के पुड्के थिए, साना साना। डोलीको एउटा भाग चाहिँ यति माथि पुग्यो, अनि त्यो डोलीभित्र बस्ने मान्छे पनि आधा खुट्टा तल आधा चाहिँ उँभो गयो नि त। होइन के गर्दैछौ तिमीहरू? बिस्तारै हिँड्नुहुन्छ, होइन राम्ररी बोकेर हिँड्दा भने किन हल्लाउँदैछौ भन्छ माथिबाट। फेरि भन्न त छोडेको छैन, ऊ बरबर गरिरहेको छ। भरतजी बोकेर हिँडिरहनु भएको छ। अलिक पर बाटोमा जाँदाखेरि धेरै कमिलाहरू निक्लेका रहेछन्। कमिला किचेर मर्लान्, कमिलाभित्र पनि त ईश्वर हुनुहुन्छ, कमिलालाई त बाँचो बाँचो लागेको छ, जीवित आशा बलिएछ। छलाङ हान्नुभयो माथिबाट। छलाङ हान्दा त्यो माथि डोलीभित्र बसेको मान्छेलाई के भयो होला, एकापट्टिको बाँसका टुप्पाले लागेर टुटुलको उठेछ अरे टाउकामा। रिसाएर उग्र भयो, अग्नि भयो। ए विवेक नभएका मूर्ख हो, तिमीहरूलाई म यो देशको राजा हुँ भन्ने थाहा छैन? तिमीहरूलाई म अहिले कारागारमा लगेर आजीवन म कारागारमा लगाउन सक्छु, के गर्दैछौ तिमीहरू? राम्ररी बोक्तौ न, मेरो देशको अन्न पानी खाएका छौ भन्नु। भरतजी बोल्नु भएन, चुप लाग्नुभयो। नबोकिकन हिँड्नुभयो। यसो चियाएर हेऱ्यो तलतिर, ए चाल बुझ्यो, यो अगाडि भर्खर आएको यो खान नपाएको चैते बाँदर जस्तो मान्छे रहेछ नि, शरीर पनि सुकेर मर्न लागेको छ, एक्लै बोकेको छ, हिँड्न पनि खुब मजाले हिँड्दो रहेछ यो, खुट्टा बटाल नमारो, एउटा धमिरो पनि मेरा खुट्टामा दबेर नमरोस् भनेर उहाँ जब उफ्रिनु भयो, उफ्रँदाखेरि सानो पोखरी पनि थियो छेउमा, पोखरीमा गएर त पाल्की डुब्न गयो। रघुगण पोखरीमा डुब्न गए। ती साना साना त्यो बोक्नेहरू थिए डोले, तिनीहरू त उभिरहे बा यतापट्टि। भरतजी अलिक पर गएर उभिनुभयो अनि हेर्नुभयो, मुसुक्क हाँस्नुभयो अरे भरतजी, ओहो यो मान्छेले कति दिन भएको थियो ननुहाएको, बल्ल नुहाउने मौका पर्यो यसलाई। पोखरीभित्र चुर्लुम्म डुबेर बाहिर निक्लेर भनौँ, होइन मार्छस् कि क्या हो तैँले मलाई, हँ एक्लै बोकेर हिँडेको छस्, खान नपाए जस्तो छस्, के के भन भन, जिउँदै मरेको भन, मार यिनीहरूलाई कुटेर लगेर सत्सङ्ग हुन्छ तिमीहरूको?
यिनीहरूको आत्मामा परमात्मा छैन, यिनीहरूलाई खानापिना नदिइकन तिमी गुरु भेट्न हिँडेका भनेर भरतजीले सातो लिनुभयो। मूल सातो लिएपछि यसो हेरेछ भरतजीतिर। हेर्दा त ब्रह्म ज्योतिले धप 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 बलेको अनुहार, प्रणाम गरेर भन्नु जय होस् जय होस् जय होस् भनेर प्रार्थना पो गर्न थाल्यो। कस्तम निगूढश्चरसि द्विजानां बिभर्षि सूत्रं कतमो वदुता कस्यासि कुत्रत्यैहापि कस्मात् क्षेमाय न चेदसि नो त शुल्कः। शुक्लः। कति सुन्दर कुरा गर्यो। हजुर को हो? सूर्य, चन्द्र, वरुण, अग्नि, इन्द्र, विष्णु, शिव, यमराज को हो? मलाई परीक्षा गर्न कहाँबाट आइबक्सेको हजुर? ए अहिले तिमी यति छिट्टै पग्ल्यौ, अघि त म कुटेर पिठो बनाउँछु भन्थ्यौ त, मलाई दण्डले शासन गर्छु भन्थ्यौ त, महाराज हुँ भन्थ्यौ त, अहिले तिम्रो महाराजत्व कहाँ गयो भनेर सोध्नुभयो। यति छिट्टै पग्लिने महाराजत्व पनि के बोकेर हिँडेका त तिमी? त्यसपछि पाल्कीबाट उत्रिएर जड भरतजीलाई दण्डवत गरेर रघुवणले भन्यो, हे गुरुदेव, म गुरु भेटले भन्नुभयो, हे राजन सुन, तिमीले अघि मलाई बलियो मोटो ताजो भन्यौ नि, हिँड्ने एक्लै भन्यौ नि, म हिँड्नु कहीँ छैन, जहाँ गए पनि उनी धरती टेक्ने हो, जहाँ गए पनि उनी वायु वही आकाश हो, कहाँ चाहिँ जानु छ र मैले? कहीँ जानु छैन। मैले बोकेको कुरो पनि सत्य होइन। एउटा डल्लामाथि अर्को डल्लो राख्दाखेरि त्यो अर्को डल्लालाई दुख्नु पर्ने कुनै कारण छैन। तिम्रो एउटा पञ्चभूतको पिण्ड मेरो पञ्चभूतको पिण्डमाथि थियो अघि, त्यसो भइरहँदाखेरि तिम्रो र मेरो एउटै पिण्ड हो, एउटा पिण्डमाथि अर्को पिण्ड राख्दा अर्को पिण्डलाई दुख्दैन, त्यो कुरो तिमीले बुझ्या रहेन रहेछौ। तिम्रो कमजोरी रहेछस् भन्यौ नि, यो मेरो धर्म होइन। यो मोटाउनु र कमजोरी हुनु शरीरको धर्म हो, यो मेरो धर्म हुँदै होइन, म शरीर होइन। अनि खान नपाएको भन्यौ नि, म खान्न, खाने त वायु हो, प्राणले खान्छ, आत्माले खाँदैन, आत्मा त साक्षी हो। पुराण साक्षात ज्योति रज परेश नारायणो भगवान वासुदेव समायात्मन्यविधीयमानः। आत्मा, पुरुष, पुराण, क्षेत्रज्ञ, ज्योति, अज, परेश, नारायण, भगवान वासुदेव, यी अनन्त नाम छन् ईश्वरका। सुन, ते ईश्वर जीवात्माका रूपमा तिमीभित्र, म भित्र, तिमीलाई बोकेर हिँड्ने अघिका ती दुखी दरिद्रीभित्र पनि त्यही भगवान छ। कुन भगवान खोज्न हिँडेका तिमी? भरतजीको यो सुन्दर प्रवचन सुनेपछि रघुवणको मूल सातो त त्यहीँ गएछ, बोल्नै नसक्ने भयो रघुवण। म राजा हुँ भन्ने दम्म उसको एक मिनटमा चुर चुर भयो, पानी भयो। र भरतजीको शरणमा आएर नमन गर्दै भन्यो, गुरुदेव मैले सबै कुरो पाएँ, अब मलाई कहीँ पनि जानु छैन। एउटा प्रश्न गरेको थियो, त्यसको उत्तर दिनुभयो। अब मैले कहीँ पनि जानु छैन, मलाई उपदेश दिनुहोस्। भरतजीले उपदेश दिनुभयो, रघुवणलाई मुक्ति गरिदिनुभयो। भक्तजन यति बुझ्नुहोला, मैले भनिगएँ अद्वैत ब्रह्मको उपदेश दिनुभयो उहाँले। तिमी जो हो त्यही शिव हो, शिव जो हो त्यही तिमी हो, नर जो हो त्यही नारायण हो, नारायण जो हो त्यही नर हो। भक्तहरू त्यो स्वीकार गर्दैनन्, ईश्वरलाई अलग्गै अस्तित्व स्थापना गरेर आराधना गर्छन्, किनभने त्यहाँ मिठास छ, त्यहाँ सद्भाव छ, त्यहाँ ईश्वर प्रेम छ, भक्ति गर्छन् उनीहरू। तर अद्वैत वेदान्तीहरू आत्मालाई परमात्मा भन्छन्। यी दुईटै कुरा राखेर पस्ट्याउने कोसिस गर्नुभयो भरतजी। धरतीमा धेरै दिन रहन्न, मेरो आयु पुग्यो, मलाई थाहा छ, म अब एक दुई दिनमा यो संसार छोडेर जानेवाला छु भनेर भरतजीले तेस्रो जन्ममा एउटा पर्वतमा गएर बस्नुभयो। पर्वतमा गएर ध्यान गर्दा गर्दै दुईटा ठुलो बाँस झाङ रहेछ, बाँसहरू हल्लिन लागे। चैतको महिना थियो, बाँस झाङहरू हावाले हल्लाएर दुईटा बाँसहरूबाट आगो निक्ल्यो, अग्निले सारा जङ्गलमा दावानल लाग्यो। भाग्नु भएन, जहाँ गए पनि त मर्ने हो, मैले कहाँ जानु, मृत्युले कहाँ छोड्दैन। मृत्युर्धावती पञ्चमः, मृत्यु धाइरहन्छ, मृत्युले तानिरहन्छ। त्यही बाँसघारीको आगोमा डढेर भरतजीले तेस्रो जन्मबाट मुक्ति पाउनुभयो। आदरणीय भक्तजन, हाम्रा जन्म कति भए भए फेरि हुने। सत्सङ्गमा आजको भागवत व्याख्यान मालामा मैले श्री भागवतको पञ्चम स्कन्धको 15 अध्यायमा चर्चा गरेँ। यो पावन प्रसङ्ग सुन्ने सुनाउने दुवैलाई ब्रह्मज्ञान हुनेछ। अन्त्यमा प्रभु परमात्माको भक्त भएर ऊ परमधामको प्यारो हुनेछ, मनोकामनाहरू जम्मै पूरा हुनेछन् भनेर जड भरतको 3 जन्मको पावन प्रसङ्ग सुनाइयो। जड भरतको प्रसङ्ग मार्मिक भएको हुनाले धेरै समय लाग्यो। भक्तजन सुनिदिनु हो, धेरै धेरै धन्यवाद। ओम नमः शिवाय, राधे राधे। यसपछि पृथ्वीको वर्णन गर्नुभयो, वर्षको विभाजन गर्नुभयो, ब्रह्मलोकमा गंगाको महिमा, अनि बलिले भगवानको पाउ धोएको पावन विषय। भद्रश्रवा, केतुमाल, उत्तर कुरु, रम्यक, हरिवर्षको वर्णन गर्नुभयो। यी वर्षहरूमा देवताहरूको आराधना गर्ने विधानको बारेमा चर्चा गरेर सुनाउनुभयो शुकदेव स्वामीले। यी पवित्र वर्षहरूमा भिन्न भिन्न ईश्वरको आराधना गर्ने परम्परा रहिआएको छ। ती ईश्वरीय परम्पराहरूलाई यहाँ भगवान परमात्माले सुनाउनु भयो। यसरी नै अगाडि स्वस्त्यस्तु विश्वस्य खल प्रसीदतां ध्यायन्तु भूतानि शिवं मिथो धियः मनश्च भद्रं भजता तदोक्षजे आवेश्यतां नो मतिर। अर्को वर्षमा माता भगवती लक्ष्मी भगवान श्रीमन नारायणको आराधना गर्नुहुन्छ। कारष्टियमर्त शिक्षणं रक्षो वदाय एव न केवलं विभो कुतो न्यथा स्याद्रमतः स्वात्मना सीताकृतानि व्यसनानीश्वरस्य। पुण्यभूमि यो हिमवत खण्ड, यो पावन देश, यो देशमा जन्म लिनका लागि देवताहरूले पनि भन्छन् अरे भगवानसँग प्रार्थना गर्छन् अरे हामीलाई स्वर्गको भोग सकिएपछि नेपालमा जन्म दिनु होला, भारतमा जन्म दिनु होला, हिमालमा जन्म नपाउँ, नेपालमा जन्म पाऊँ, शालिग्रामको पूजा गर्न पाऊँ, भागवत सुन्न पाऊँ भन्छन् अरे देवताहरूले त। तर हामी यो देशमा बसेका छौँ, सबै हाम्रो देशलाई कसैले हाम्रो युवा शक्ति जति जम वर्णन गरियो। नवग्रहको वर्णन छ यहाँ, यति बुझौँ। त्यसबाट शिशुमार चक्रको वर्णन छ, विष्णुको परमपदको वर्णन छ, अतल वितल तलातल रसातल पातालको वर्णन छ। त्यसमुनि शेष नारायण हुनुहुन्छ, शेष नारायणमाथि भगवान शिवले आराधना गर्नुहुन्छ। शेष भगवानको, संकर्षण भगवानको शिवले आराधना गरेर पाताल लोकमा नाग जातिहरूको रक्षा गरेर बस्नुभएको छ भनेर चर्चा गरिएको छ। यसरी अगाडि 26 अध्यायमा कर्मको गति नरकको वर्णन गरिएको छ। कर्मको विभिन्न गतिहरू हुन्छ। कर्म तीन प्रकारका हुन्छन्, कर्म, विकर्म, अकर्म। भगवान कृष्णले कर्मणो ह्यविबोधव्य बोधव्य च विकर्मण कर्मश्च बोधव्य कर्मणो गहनो गति भन्नुभयो। कर्मको गति गहन हुन्छ, गम्भीर हुन्छ, महान हुन्छ। र नरक भनेको दुःख हो, कष्ट हो, अभाव हो, अशान्ति हो, भ्रान्ति हो, रोग हो, शोक हो, दरिद्रता हो, नरक त्यसलाई भनियो। जम्मा 24वटा नरकको वर्णन छ। हामीले भन्ने छैन, आचारमा शुद्धता छैन, अनि चिन्तनमा शुद्धता छैन, समाज हितको कर्म गर्दैन, आत्मा छ। भगवान कपिलले आमालाई बताउँदै जाँदा हिजो भन्नुभयो नि, यहीव स्वर्ग नरक इति माता प्रचक्षते। तिरस्कार छ, वास्तवमा भन्नुपर्छ। कहिले जीवनमा सुख छैन, शान्ति छैन, आत्मा कल्याण तपाईँले अनि यो जीवन पछि पाइने नरक नरक ज्ञानीहरूले यो जीवनमै स्वर्ग र नरक भोग्छन् अनि उनीहरूको पर्यवसान भएपछि केही चिज रहन्न। यो भगवान कपिलले सांख्य दर्शनको व्याख्या गर्दा भन्नुभयो। आजको ज्ञान गंगा प्रवाह गर्ने शुभ क्षणमा मैले यिनै पावन वाणीहरूलाई प्रस्तुत गरेँ, यिनै पावन वाणीहरूलाई यहाँबाट प्रवाह गरेँ। अगाडिको प्रसङ्गमा फेरि 2 बजीबाट 4:30 बजीसम्म श्री भागवतको चर्चा गर्नेछु। अजामिल उपाख्यान आउनेछ, सुन्दर वर्णन छ षष्ठ स्कन्धको। सम्भव भए सप्तम स्कन्धसम्मको पावन प्रसङ्ग आज चर्चा गर्नेछौँ। भोलि वामनोत्सव हुनेछ। भगवान वामनको प्राकट्य जो महोत्सव भनिन्छ त्यति धेरै त होइन, सामान्य रूपमा वैदिक विधिद्वारा त्यसलाई हामी यहाँ पूजा आराधनाको विषय बनाउनेछौँ। अहिलेसम्म शान्त भएर, दान्त भएर भगवान परमात्माको वाणीलाई, श्री भागवतको ज्ञान गंगालाई सुनिदिनु भएकोमा सबै सबै पुण्यात्माजन, माता पिता, दाजुभाइ, दिदीबहिनी, पवित्र आत्माहरूप्रति कृतज्ञता प्रकट गर्दै अहिलेको लागि म मेरो वाणीलाई यहीँ विश्राम गर्दैछु। अब आरती पुष्पाञ्जली पछि हामी विश्राम गर्नेछौँ। यहाँ आरती जलाउनुहोस्, उठेर आरतीको दर्शन गर्नुहोला।
चिया हरैयाको मिलिजुली गाउँ, आरती हरिको मिलिजुली गाउँ, आरती हरिको। कञ्चन थालीमा कपुर र बाती, पारी सब ठिक भाँति भाँति। कञ्चन कपुर र बाती पारी सब ठिक भाँति भाँति, फूल चढाऊ पाउमा हरिको, फूल चढाऊ पाउमा हरिको, कृष्ण कन्हैयाको चिर हरैयाको, कृष्ण कन्हैयाको चिर हरैयाको, मिलिजुली मनमा प्रभु छन् सब रूप सजाउने, सब मारी छन् भाव जगाउने, मनमा प्रभु छन् सब रूप सजाउने, सब मारी छन् भाव जगाउने, हृदय चढाऊ पाउमा हरिको, हृदय चढाऊ पाउमा हरिको, कृष्ण कन्हैयाको चिर हरैयाको, कृष्ण कन्हैयाको चिर हरैयाको, मिलिजुली गाउँ आरती हरिको, पाप गरेको क्षमा दिनुहोस् हरि, भूल भएको जानी नजाऊ हरिको, कृष्ण कन्हैयाको चिर हरैयाको, कृष्ण कन्हैयाको चिर हरैयाको, मिलिजुली गाउँ आरती हरिको।
सुख मिल्नुपर्छ, अनुभूति हुनुपर्छ। कति प्रयास गरेर गाइरहँदा मैले यदि त्यो वातावरण सही बनाउन सकिनँ भने म कसरी गुरु? त्यही भएर मैले अलिकति शान्तमय वातावरणको सिर्जना गर्नुपर्छ भन्छु। प्रसङ्ग छ, नारदजी भन्नुहुन्छ म ज्ञान यज्ञ गर्छु। अब कहाँ गर्ने ज्ञान यज्ञ? भागवत त लगाउने भयो, तर कहाँ लगाउने, कस्ता ठाउँमा लगाउने भागवत? सनकादिहरूले भने गंगाद्वार समीपे तो तटमानन्द नामक नाना ऋषिगणैर्जुष्टं देवसिद्ध निसेवितं। गंगाको किनारा, नदीको किनारा, नदीहरू ईश्वरका वरदान हुन्। नदीको किनारामा भागवत लगाउनु कति सुन्दर। अहिले जानुहोस् त कन्काई माताको तटमा कति सुन्दरता छ, कस्तो हेरौँ हेरौँ लाग्छ। अस्ति हामी बरोड यात्रामा गयौँ, यसो उँभोतिर हेऱ्यौँ, चुलाचुलीहरू हाँसिरहेका छन्। हामीले चुलाचुलीहरूलाई नङ्ग्याउँदैछौँ, त्यो कुरो बेग्लै हो, नङ्ग्याएका छौँ। हरिद्वार जस्तो लाग्छ, सुन्दर देवभूमि जस्तो लाग्छ हेर्दा। गङ्गाको किनारामा, नदीको किनारामा श्री भागवत सुन्नु भनिएको छ, जहाँ धेरै ज्ञानीहरू बस्न सकुन्, फराकिलो ठाउँ होस्, अपूर्व कथा त्यहाँ हुन्छ। यसो भनेर सबै भागवत भन्न भनेर गङ्गाजीको किनारामा आए। सबै भागवत सुन्न को को आए त? भृगुर्वशिष्ठ च्यवनाच गौतमो मेधातिथि देवल देवरातो रामस्तथा गादिसुतश्च साकलो योगेश्वरो व्यास पराशरौ च। खतरा खतरा ऋषिहरू आए। भृगु, वशिष्ठ, च्यवन, गौतम, यी नामी नामी ऋषि भूत भविष्य वर्तमानको सबै ज्ञान भएका व्यक्तिलाई ऋषि भनिन्छ। कोही माला लगाएका, पहेँला लुगा लगाएका, लामा लामा दारी पालेका, जट्टा पालेका, त्रिपुण्ड ऊर्ध्वपुण्ड लगाएका यी मान्छेलाई ऋषि भनिँदैन। यो त एउटा संसारलाई देखाउनको लागि बनाइएको वेश मात्रै हो। यो वेशमा केही त्यस्तो छ होला जस्तो मलाई लाग्दैन।
मान्छे त विचारले ठुलो हुन्छ, विचार उसको महान भयो भने ऊ आफै ठुलो हुन्छ। ऋषिहरू सबै भागवत सुन्न भनेर आए, गंगादी नदीहरू आए, क्षेत्र आए, वेद पुराणहरू आए, सबै आए। नारद ऋषिलाई दीक्षा दियो र भागवत सुन्न भनेर बसे। वैष्णवहरू अगाडि बसे, विरक्तहरू अगाडि बसे, सन्यासीहरू अगाडि बसे। अति सुन्दर प्रकारको श्री भागवत ज्ञान गंगा यहाँ प्रवाहित हुन लाग्यो। मुखभाग कति सज्जनहरू, सन्यासी गुरुहरू, विरक्तहरू, ज्ञानीहरू, सत्कर्मीहरू, यस्तो सुन्दर श्री भागवतको महात्म्यको बारेमा यहाँ चर्चा म गरिरहेको छु। यसै बीचमा श्रद्धेय गुरु श्री आचार्य लक्ष्मी प्रसाद खतिवडा गुरु आउनु भएको छ, उहाँलाई तालीद्वारा स्वागत गरिदिन सादर अनुरोध गर्दछु। श्रद्धेय भक्तजन कुमारहरूले भन्नुभयो, सनकादि कुमारहरूले भन्नुभयो, अथ ते वर्णते स्माभि महिमा सुखशास्त्रजा यस स्मरण मात्रेण मुक्ति करतले स्थिता। अब म भागवत एउटा प्रसङ्ग आउँछ, गुरुभात वेद वेदाब्ज। देवी भागवतको महात्म्यले के भन्यो भने पुराण चक्र जुराएर पुराण सुन। छवटा फल बतायो शास्त्रले। के के बतायो भन्दा कथा सिद्धि हुने, सबभन्दा राम्रो कुरो, परम सुख मिल्ने, भूपति भय हुने, यी फलादेशहरू बताइएको छ श्री देवी भागवतमा। र देवी श्रीमद् भागवतको 6 अध्यायमा के भनिएको छ भने ज्योतिषीहरूलाई गएर सोध्नु। यो मैले बोलेको वाक्य पूर्व मीमांसा हो, अब उत्तर मीमांसा यथोत्तर्यम मुनिनाम प्रामाण्यम भनिएको छ नि, त्यो उत्तर पक्ष मीमांसालाई काटिदिन्छ। अब यो शास्त्रका अलिक गहन कुरा बुझ्न मुस्किल पर्छ। यो सदा सेव्या सदा सेव्या श्रीमद् भागवती कथाको सदुक्तिलाई 6 अध्यायले बताएको दैवज्ञम त समाहुय मुहूर्तम भनेर जो भनियो त्यसले काटिदियो। तर जो फलको आशा नगर्ने ज्ञानी वैराग्यीहरू हुन्छन् उनीहरूले त सधैँ सुने हुन्छ। यो फलाशामा आबद्ध भएका हामी गृहस्थीहरूका लागि चाहिँ केही विधि विधान जरुर छन्, त्यो अगाडि बताइनेछ। जसलाई सुन्नाले परमात्मा हरि हृदयमा आउनुहुन्छ। 18,000 श्लोक छन् श्री भागवतमा, 12वटा स्कन्धहरू छन्, परीक्षित र सुखदेवको संवाद छ। त्यो दिनसम्म संसार रूपी चक्रमा मानवहरू घुमिरहन्छन् जबसम्म श्री भागवतको ज्ञान गंगा हृदयमा प्रवेश हुँदैन, भागवतको कथा सुनिँदैन। धेरै शास्त्र सुनेर के हुन्छ र धेरै पुराण सुनेर के हुन्छ र एउटै भागवत शास्त्र सुने पूर्ण हुन्छ। कथा भागवतस्यापि नित्यं भवति यद्गृहे तद्गृहं तीर्थरूपं हि वसतां पापनाशनो। जसको घरमा सधैँ श्री भागवतजीको कथा हुन्छ, श्री भागवतजीको पाठ हुन्छ, पूजा हुन्छ, त्यो घर त तीर्थरूप हुन्छ। मैले अघि बताएँ, यो आँगन तीर्थ भएको छ, यहाँ भागवत लागिरहन्छन्। यो आँगन भाग्य मानिन्छ, यो आँगनको वास्तु धन्य छ, यो धरती धन्य छ। यसरी आँगनमा, यो पावन आँगनमा यसरी सधैँ भागवत लाग्दैन सज्जन। हजुरको मनमा पनि लाग्यो होला, जीवनमा एकपल्ट भागवत सुन्न पा हुन्थ्यो, यस्तै गर्न पा हुन्थ्यो। तर आज हामी यति साना भएका छौँ, हामी सङ्कुचित भइसकेका छौँ, धरती छैनन्, धरतीलाई हामीले चक्लाबन्दी गऱ्यौँ, टुक्रा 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 बनायौँ। अब यसरी यज्ञ गरौँ न त भन्दा पनि गर्न नसक्ने स्थिति छ हाम्रो। आँगनमै गरौँ न त भन्दा असम्भव भइसकेको छ। यो एउटा श्री भागवतजीको करुणा हो, पुर्खाको कृपा हो, पितृहरूको आशीर्वाद हो। जसका वाणीहरूले गुन्जायमान भएकै हो यो पावन आँगन। श्रद्धेय भक्तजन यहाँहरू भागवतको महात्म्य सुन्दै हुनुहुन्छ तेस्रो अध्याय। अश्वमेध यज्ञ र वाजपेय यज्ञ भन्दा पनि कलियुगमा श्री भागवतजीको महिमा अत्यन्त ठुलो छ भनेर चर्चा गरिएको छ। त्यो दिनसम्म शरीरमा पाप पस्दैन र जबसम्म श्री भागवतजीको कथा सुनिँदैन। गंगा, गया, काशी, पुष्कर, प्रयाग सुखदेवका शास्त्र बराबर छैनन् यिनीहरू। एउटा साधनाबाट नहुने कुरा केही छैन दुनियाँमा। हामीले बिस्तारै बिस्तारै गायत्रीको साधना छोड्दै गयौँ, हामी विभिन्न रूपमा विभक्त हुँदै गयौँ, आत्मसात गऱ्यौँ। जो गायत्री माताको साधना र संयमबाट हामी जति जति टाढा भयौँ त्यति त्यति हामी कमजोरी हुँदै गयौँ। हाम्रो धर्म, हाम्रो संस्कृति, हाम्रो परम्परा हामीबाट अलिकति कमजोरी हुँदै गयो। नामा वर्णन गरिएको छ। वल्लभाचार्य गुरु महाराजको भनाइ छ श्री शङ्कराचार्य। आज हामी हाम्रा बालकहरूलाई वा हामी गायत्री जो हाम्रा पुर्खाहरू जापक हुनुहुन्थ्यो, गायत्री नजपी 1000 प्रतिदिन गायत्री जप्ने व्यक्तिलाई 3 महिनामा सिद्धि हुन्छ भनेको छ देवी भागवतले। सज्जन वृन्द, अब भन्या त छ नि, गरिदिने हामी गर्ने होइनौँ। 1000 गायत्री मन्त्र जप्न राम्रो वाचक चलेकालाई आधी घण्टा लाग्छ। अरे यत्रो जीवन दिनुभयो परमात्माले, आधी घण्टा त्यो परमात्माका नाममा, ती जगतजननीका नाममा दिन सक्दैनौँ र हामी भक्तजन? 5 मिनट पनि हामी दिन सक्दैनौँ, 2 मिनट पनि हामी दिन सक्दैनौँ। हाम्रो जीवनमा आएका हो, कसरी हो, यसको पर्यवसान कहाँ गएर हुन्छ, किन यति बाध्य व्यवस्थाभित्र हामी छौँ, त्यो त थाहा छैन, सायद हामीलाई पनि थाहा छैन, तर हामी व्यस्त छौँ। हल्ला नगर्नु। गरेका कुराहरू पनि कतिपय अनुभूतिहरू म सुनाउने गर्छु। सत्सङ्गमा जाँदा भागवतजीको कथा गर्दा गायत्रीको शक्ति अपरम्पार शक्ति छ। आसाममा एउटा ज्ञानी गुरु हुनुहुन्थ्यो महोदगल्यजी, जसले जीवनभरि गायत्रीको साधना गर्नुभयो। हात खुट्टा थिएनन् उहाँका। मैले के चमत्कार देख्थेँ, म गम्भीरीमा पढ्थेँ पहिले सानो बालक हुँदा। उहाँले दुईटा सुकेका गोइठा गोबरका गोइठा लिनुहुन्थ्यो अनि लिएर यसरी सट्ट पार्दाखेरि आगो धपधपी बाल्नुहुन्थ्यो उहाँ। त्यो त मैले देखेको छु, मेरो आँखाले देखेको। ती गुरुका हात खुट्टा थिएनन्, त्यत्तिकै बिचरा प्रारब्धवश दुखी हुनुहुन्थ्यो। उहाँले कति गायत्रीको पूर्वीय आसाममा उहाँलाई नचिन्ने र नजान्ने मान्छे छैन। यद्यपि उहाँ ब्रह्मलीन भइसक्नुभयो 2 वर्ष अगाडि। गायत्री महाधाम बन्यो आसाममा, यति सुन्दर ठाउँ उहाँकै करुणाले। गायत्रीका मन्दिर थोरै बनेका छन् दुनियाँमा। सर्वे द्विजा शाक्ता प्रत हौँ। जन्मत हामीहरू सबै शक्तिका उपासक हौँ। कोही जुनसुकै ठाउँमा विभक्त भए पनि शक्ति बिना हामी चल्नै सक्दैनौँ। जसलाई विज्ञानले एनर्जी भन्छ, एनर्जी रूपान्तरण हुन्छ, तर एनर्जी त आफ्नो ठाउँमा हुन्छ हुन्छ, रूप नै शाश्वत हो। गायत्रीको मन्त्र जप गरेको खण्डमा 33 कोटी देवताहरूको छुट्टै छुट्टै मन्त्र जपिरहनु पर्दैन, एउटै गायत्रीको मन्त्र जपे पुग्छ। प्रधानेषु कृतो यत्नो फलवान भवति, प्रधानमा गरेको जो प्रयास हुन्छ त्यो फलवान हुन्छ। यस कारणले सज्जन ज्ञानीजन मातृजन उपस्थित हुनुभएका सबैसँग मैले अनुरोध गरेँ, एकपल्ट सोचौँ, हाम्रो गुमेको जो शक्ति हो त्यसलाई फेरि हामी प्रादुर्भाव गर्न सक्छौँ।